नमस्कार, म सुमेरु खगोल विचारबाट। अहिले हामीले संसदतिर फर्केर हेऱ्यौँ भने अलिकति प्रतिनिधि सभा र राष्ट्रिय सभाको बिचमा द्वन्द्व चले जस्तो देखिन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभामा बहुमत छ र यो बहुमतवाला सरकारले धेरै काम गर्न त सक्छ नै, तर पनि यसलाई प्रक्रियागत रूपमा कानुन बनाउने सन्दर्भमा पहिला जारी गरेका अध्यादेशहरूलाई फेरि कानुन दिने सन्दर्भमा यिनी सबै कुरा प्रतिनिधि सभामा छलफल भएर राष्ट्रिय सभामा पुग्छन् र राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको 0 अथवा 0 मात्र सिट छ। त्यो अहिले हुने कुरा पनि थिएन। र अब एउटा पनि बिलहरू पास राष्ट्रिय सभाबाट नहुने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अर्को रणनीति अपनाउने बाटो खोज्दै होला, किनभने कानुनहरू समयमा निर्माण हुन सकेनन् भने देशले गति लिन सक्दैन, जनताका आवश्यकताहरू पनि पुरा हुन सक्दैनन्। यो सबै पक्षले सोच्नुपर्ने कुरा हो र यही कुरालाई मध्यनजर राखेर राष्ट्रिय सभामा यो राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत कहिलेसम्म पुग्न सक्छ अथवा यो बाटोलाई बदलेर अर्को बाटोमा जानुपर्ने हो आदि विषयहरू छन्। तर यसको अब पुग्ने बहुमतको सन्दर्भमा मैले केही कुराहरू यहाँहरूका समक्ष राख्दैछु। राष्ट्रिय स्वतन्त्र पार्टी 2088सम्म राष्ट्रिय सभामा के बहुमतमा पुग्न सक्छ? नेपालको राष्ट्रिय सभा प्रतिनिधि सभा जस्तो प्रत्यक्ष निर्वाचनबाट गठन हुँदैन। यसका सदस्यहरू देश प्रदेश सभा सदस्य तथा स्थानीय तहका प्रमुख र उपप्रमुख सम्मिलित निर्वाचन मण्डलबाट निर्वाचित हुन्छन् र त्यसैले राष्ट्रिय सभाको राजनीतिक संरचना परिवर्तन हुन समय लाग्छ। यदि आगामी स्थानीय तह निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले उल्लेख्य सङ्ख्यामा प्रमुख र उपप्रमुख जित्छ र त्यसपछि हुने प्रदेश सभा निर्वाचनमा पनि धेरै प्रदेशमा पहिलो दल वा बहुमतको दल बन्छ भने त्यसको प्रभाव राष्ट्रिय सभा निर्वाचनमा प्रत्यक्ष पर्न सक्छ। यदि राष्ट्रिय सभाका 1/3 सदस्य प्रत्येक 2 वर्षमा अवकाश पाउने भएकोले, प्रत्येक सदस्यहरूले 2 वर्षमा अवकाश पाउँछन् केही सङ्ख्याले, कुनै पनि नयाँ दलले एकैपटक राष्ट्रिय सभामा बहुमत प्राप्त गर्न सक्दैन। तर लगातार हुने 3 चरणका निर्वाचनमा बलियो प्रदर्शन गर्न सक्यो भने राष्ट्रिय सभाले शक्ति सन्तुलन परिवर्तन हुन सक्छ। उदाहरणको लागि 2084, 2086 र 2088 का तीनवटै राष्ट्रिय सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले अधिकांश सिट जित्न सफल भयो भने राष्ट्रिय सभामा 40 वा त्योभन्दा बढी सदस्य पुग्ने सम्भावना सैद्धान्तिक रूपमा रहन्छ। यदि त्यही अवधिमा प्रतिनिधि सभामा पनि उसले ठूलो बहुमत प्राप्त गर्यो भने संयुक्त सङ्घीय संसदमा 2/3 समर्थन हासिल गर्न सक्ने अवस्था बन्न सक्छ। यो अवस्था आयो भने उसले जस्तोसुकै काम जुनसुकै बेला पनि गर्न सक्छ। संविधान संशोधनका कुरा पनि उसले चाहे अनुसार गर्न सक्छ। यद्यपि यो स्वतः हुने प्रक्रिया होइन। यसका लागि देशभर स्थानीय तहमा बलियो सङ्गठन, प्रदेश सभामा व्यापक जनसमर्थन, दलभित्र स्थिर नेतृत्व र लगातार 3 निर्वाचनसम्म मतदाताको विश्वास कायम रहन आवश्यक हुन्छ। साथै अन्य दलबीच हुने गठबन्धन र राजनीतिक समीकरणले पनि नतिजालाई प्रभाव पार्न सक्छ। यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय सभामा प्रभाव बढ्ने सम्भावना अवश्य छ, तर क्रमिक रूपमा मात्र सम्भव छ। नेपालको वर्तमान संवैधानिक संरचना अनुसार राष्ट्रिय सभाको स्वरूप परिवर्तन हुन कम्तीमा 2 देखि 6 वर्षसम्मको राजनीतिक निरन्तरता चाहिन्छ। अहिलेलाई यति मात्र, धन्यवाद।